मेरा प्यारा प्यारा भाइ बहिनी हो, रेडियो नजिक आओ। लौ त अब सुरु गरौँ आजको हाम्रो बाल कार्यक्रम।
त भाइ बहिनी हो, तिमीहरूले देखिरहेका छौ यहाँ एकजना दाजु हुनुहुन्छ अघि मभन्दा केही उमेर खाइसकेको हुनुहुन्छ भनौँ है, ल काकै भनिदिउँ, तर रेडियोमा चाहिँ पहिले दाजु भएर आउनुभएको थियो।
काका भने पनि हुन्छ, काका।
भनेको मतलब के भनेदेखि भाइ बहिनी हो, उहाँले धेरै वर्ष अगाडि बाल कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अब एकछिन
सुरुमै भनौँ न, सुरुदेखि नै हो।
हजुर, अन्त दाइ तपाईँले कुन सालदेखि सुरु गर्नुभएको यो बाल कार्यक्रम सञ्चालन गर्न?
बाल कार्यक्रम रेडियो नेपालको सुरु हुँदाखेरि नै थियो। बिहान पनि चल्थ्यो, बेलुका पनि चल्थ्यो। बिहान त्यस बेलाका रेडियो डाइरेक्टरले चलाउनुहुन्थ्यो, बेलुका मलाई जिम्मा दिनुहुन्थ्यो। सौभाग्यवश एक दिन बालक प्रोग्राम चलाउने बखतमा श्रीपाद त्रिभुवनको पनि सवारी भयो र बालकहरूको बिचमा राजा होइबक्स्यो र हामीले खुसी मनाएर बाल प्रोग्राम चलाउनु पायौँ त्यस बेलामा।
हजुर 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 हजुर। अनि
अब हेर्नु न, 39 वर्षपछि फेरि रेडियो जन्म जयन्तीमा म जस्तो बुढोले पनि फेरि बोल्न पाइरहेछु। 39 वर्षपछि म फेरि यहाँ देखा पर्न आइरहेछु रेडियोको स्टुडियोमा, स्टुडियो भनौँ न हगि। अब यो यतिका भाइहरू देखिरहेछु म, यहाँ बसेका भाइहरूलाई पनि अब मेरो देखिने नमस्कार, बहिनीहरूलाई पनि देखिने नमस्कार, अनि सुन्ने भाइ बहिनीहरूलाई चाहिँ नदेखिने नमस्कार नमस्कार।
बहिनीहरू पनि त छन् नि दाइ। ल हाम्रा भाइ बहिनी पनि स्वागत गरे श्याम दाई।
मलाई त खुसी लाग्यो, मलाई खुसी लाग्यो, धेरै खुसी लाग्यो। एक माना अटाउने पेटमा एक पाथी भात खा जस्तो भयो।
दाइ समय थोरै छ, गफ गर्नुपर्ने धेरै छ, त्यस कारणले के छ भनेदेखि नि श्याम दाई, त्यस बेला नि के कस्ता सामग्रीहरू प्रसार हुन्थे?
हजुर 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 बाबु, ल भन्नु भन्नु भाइ। हाम्रो वासुदेवजीले सोध्नुभयो त्यस वखत के कस्ता सामग्री प्रसारित हुन्थ्यो भनेर। धेरै जस्तो बालकहरूको जाँगरलाई नै अगाडि सार्थ्यौँ हामीहरू। बालकहरूले जे जे रचेर ल्याउँथ्यो त्यो चाहिँ सुनाउँथ्यौँ, अनि पत्रको उत्तर पनि दिइन्थ्यो, अनि बालकहरूलाई रमाइलो लाग्ने नाटक पनि दिइन्थ्यो, चुट्किला दिइन्थ्यो, कथा कविता, कहिलेकाहीँ नाटक अनि चुट्किला, यस्तै रमाउने बालकहरूलाई रमाउने खालका विषयहरू त्यस बखतमा दिन्थ्यो। अनि देश देशभरको कुराहरू पनि बताइन्थ्यो। माने अर्थात् जुन कुरा सुनाउँदाखेरि बालकहरू ज्ञानी हुन्छन्, उनीहरूलाई ज्ञान बढ्छ, त्यही कुराहरू लिएर त्यस बेलामा कार्यक्रम चलाउने गरिन्थ्यो।
त श्याम दाई कुरा के छ भनेदेखि नि बुझेँ, तपाईँले प्रसार जुन गर्दाखेरि भनौँ, तपाईँले सञ्चालन गर्दाखेरि त्यस बेलाका भाइ बहिनीहरूले सबभन्दा बढी के कुरो मन पराएका थिए?
बुझ्नुभयो? ज्यू ज्यू। मैले धेरै किसिमको प्रसारण गरेँ, तर एउटा कुरामा चाहिँ धेरै भाइ बहिनी मन पराए। त्यो अन्तबाट मैले सुनेर थाहा भयो कि मैले बोले मन पराएको छन् भन्ने कुरा के थियो भने, ए भात चाँडै पाक, हरेकलाई भात चाँडै पाक भन्ने हुन्छ नि होइन। ए भात चाँडै पाक भने मलाई स्कुल जानु परेको, मास्टर साहबले मलाई पिट्नुहुन्छ, अब के गर्नु बाबा, उफू आफू आफू ल आगो पनि निभ्यो, ए भात चाँडै पाक भने क्या भातै पाकेन चाँडै, ए भात चाँडै पाक भने क्या, हामीलाई मास्टर साहबले गाली गर्नुपर्छ, दाजु पिट्नुहुन्छ पिट्नुहुन्छ, लट्ठीले पिट्नुहुन्छ, ए भात।
धन्यवाद छ, खुसी लाग्यो दाई, किनभनेदेखि रेडियो सुन्ने भाइ बहिनी हो, तिमीहरूले त दाईको आवाज मात्रै सुन्यौ, तर के छ भनेदेखि यहाँ भएका स्टुडियोमा भेला भएका भाइ बहिनीहरू हाँसे त्यो कुरो सुनाउँदाखेरि।
यस्तै
कुरो के थियो भने ए भात चाँडै पाक, तर विभिन्न ढङ्गले अभिनयका साथ दाईले यहाँ देखाउनु भयो र तिमीहरूलाई सुनाउनु भयो, त्यसैले खुसी खुसीले हाँसे। त यसै सन्दर्भमा दाई तपाईँले कथाहरू सुनाउँदाखेरि विभिन्न पशुपन्छीहरूको आवाज आफैले निकालेर पनि सुनाउने गर्नुहुन्थ्यो अरे भन्ने मैले सुनेको छु। त्यस्तै एउटा यस्तै एउटा सानो कथा सुनाइदिनुहुन्थ्यो कि?
एउटा सानो यज्ञबहादुर विष्टले त्यस बेलामा बालक प्रोग्राम चलाउनुहुन्थ्यो सायद 11-12 सालतिर। अनि त्यस बखतमा चाहिँ नि एउटा पाठ दिनुभयो मलाई बकुलाको। कस्तो भने त्यो माछा नआएपछि चाहिँ नि खान पाइँदैन भनेर धेरै माछा खाइसक्यो त्यो बकुलाले, धेरै माछा खाइसक्यो भने माछाले उसलाई पत्याउन छोडे। अनि त्यो बकुला भक्त छ नि, बकुला भक्त भन्छ नि, त्यो बकुलाले भन्छ हरे राम हरे राम माछा मार्ने छोडे काम क्वाक, हरे राम हरे राम माछा मार्ने छोडे काम क्वाक, हरे राम हरे राम माछा मार्ने छोडे काम क्वाक।
हजुर। धेरै आनन्द लाग्यो दाइ। अब छुट्टिनुभन्दा अगाडि अघि हामीले कुरा गरेको थियो नि, मलाई पण्डित बनाइदियो भन्ने, त्यो पनि सुनाइदिनु न।
जे भन्नुहोस्। ज्यू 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 ज्यू। अब वासुदेव मुनालजीले मलाई धेरै कुतकुताउनु भयो, आज पण्डितको कथा सुनाउँछु। अब धेरै मान्छे त पढेर पण्डित हुन्छन्, कसै कसैले त नपढेर पनि पण्डित हुन मन लाग्छ हुन त पढ्नु भनेको अक्षर पढ्नु मात्र पनि होइन, जान्नु हो है। अक्षरबाट के भन्छ? शब्द बन्छ, शब्दबाट के भावना बन्छ, भावनाबाट शब्दबाट के भन्छ? वाक्य बन्छ, वाक्यबाट भावना बन्छ, भावनाबाट विचार बन्छ। तर पहिले पहिले त पढाउने चाहिँ नि मुखैले पढाउँथे, अक्षर थिएन अघि मुलाल दाजु, अक्षर थिएन पहिले। अनि त्यस्तै बखतमा एउटा मान्छेले गएर ठुलो पण्डित कहाँ गएर मलाई पनि पण्डित बन्न रहरमा लाग्यो भन्न गएछ। किन तिमीलाई पण्डित बन्न रहर लाग्यो भनेर महापण्डितले सोधेछन्। उसले भनेपछि अब पण्डितलाई सबैले नमस्कार गरेर देखेँ, आफूलाई चाहिँ कसैले पनि नमस्कार गर्दैन, कुकुरले पनि बुझ्दैन मलाई। भनेपछि सबैले नमस्कार गरेको, सबैले चाहिँ मलाई सत्कार गरेको चाहिँ नि मलाई चाहिँ नि भोग्न मन लाग्यो, अनि त्यसबाट खुसी हुन मन लाग्यो, त्यसैले मलाई पण्डित बनाइदिनुहोस्, जसरी होस् पण्डित बनाइदिनुहोस्, तपाईँ त महापण्डित हुनुहुन्छ, मलाई पण्डित बनाइदिनुहोस्, तपाईँको अलिकति गुण मलाई सिकाइदिनुहोस् भनेछ। अब पढ्दै नपढाए मान्छेले कसरी पण्डित बनाउने, गाह्रो पऱ्यो।
कुरो अप्ठ्यारो।
महापण्डितले सोचेछन्, एकछिन यसो सोचेछन्, गमेछ, हुन्छ तँलाई म पण्डित बनाइदिन्छु, भोलि बिहान त नि तँ म कहाँ आएछ है भनेछन्। भोलि बिहान त आउँदाखेरि पण्डित बनाइदिन्छु म भनेछ। ऊ भने के के बनाउने होला भनेर घर गयो। ऊ घर जाने बित्तिकै के केटाकेटीहरूलाई बोलाएर महापण्डितले भनेछन्, ए केटाकेटी हो, त्यो अघि गएको मान्छे छ नि, हो त्यो मान्छे भोलि यहाँ आउँछ, त्यो आउने बित्तिकै तिमीहरूले ए पण्डित ए पण्डित भन्नु, अनि त्यसले तिमीहरूलाई लखेट्छ, लखेट्दाखेरि चाहिँ तिमीहरूले चाहिँ उसलाई पण्डित भनेर नबिर्सनु है भनेछ। ल त भनेर चाहिँ नि केटाकेटीहरू पनि गयो। गइसकेपछि अब भोलिपल्ट उसको आउने पालो भयो। ऊ लुरलुर आयो पण्डितजी कहाँ, महापण्डित कहाँ आएपछि उनले के सिकायो भने, हेर बाबु तँलाई केटाकेटीहरूले ए पण्डित भनेछन्, जब जब यिनीहरूले ए पण्डित भन्छन् तब तब ढुङ्गाले हिर्का जस्तो गर्नु है, त्यसो गऱ्यो भने उनीहरूले झन् झन् भन्ने छ, त झन् झन् हिर्का जस्तो गर्नु, हिर्काइ चाहिँ नहाल्नु, चाहिँ त्यसले हिर्का जस्तो गर्नु भनेछन्।
नहाल्नु,
त्यसो भनेपछि उसले हुन्छ हुन्छ भनेछन्। एकछिनपछि केटाकेटी आइहाल्यो। अब केटाकेटीलाई के थियो र, एउटा सानो चिज पाए पनि रमाउने बानी हो कि केटाकेटीको। अनि उसले देख्नु बित्तिकै ए पण्डित भनेर एकजना केटाकेटीले भन्छ, न मलाई पण्डित भन्छस्, त्यसै पढ्दै नपढी पढ्ने भन्छ मलाई, त्यसै पढ्ने भन्नु पाउँछस् जङ्गेर एकदम उसले गरेर के ढुङ्गाले हिर्काउन गरेछ। अर्को केटी झन् सुरु ए पण्डित भने त अनि सबै मैले ए पण्डित ए पण्डित ए पण्डित ए पण्डित भने जताततै पण्डित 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 हुन थाल्यो। अनि त भाइ बहिनी हो, त्यो जहाँ गए पनि केटाकेटीहरूले ए पण्डित भन्न थाल्यो।
नपढे पनि ऊ त्यत्तिकै पण्डित भइगयो।
त्यसको नामै पण्डित रह्यो अरे। अब पढ्नु त पढाएको थिएन उसले, तर के भने उनले जुक्ति एउटा सिकाइदियो कि केटाकेटीलाई यो नगर्नु भनेपछि झन् गर्छन् अघि, केटाकेटीलाई त नगर्नु भन्दै भन्नुहुन्न। अब केटाकेटीलाई उसले ढुङ्गाले हिर्काउनु थाल्यो, त जहाँ पनि ढुङ्गाले हिर्काउने बानी भयो।
हजुर,
उसको त्यो ढुङ्गाले हिर्काउने बानी सम्झेर केटाकेटी पण्डित नभनिकन नसोध्ने भए। अन्त जहाँ जाओस् ए पण्डित भन्थ्यो नि, भन्छन् केटाकेटी, ऊ चाहिँ ढुङ्गा लिएर जाइलागे जस्तो गर्दो रहेछ, मलाई पण्डित भन्छस्, मैले पढाएको छैन, त्यसै पण्डित भन्छस् भनेर कराउँथ्यो अरे। तर नभन्दै त्यो यस्तो पण्डितको नाममा दर्ता भयो, नपढिकन पनि ऊ पण्डित भयो, पण्डित भयो।
नपढिकन ऊ पण्डित भयो। त दाइ अब चाहिँ के छ भने अन्तमा तपाईँले हाम्रा भाइ बहिनीहरूलाई, यिनीहरू पनि बसिरहेका छन्, केही कुरा सुनाउँछन् होला यो रेडियो सम्बन्धी अघि, अर्ती उपदेशका एक दुई कुरा सुनाइदिनु हुन्थ्यो कि छुट्टिने बेलामा?
सबले पण्डित भनेपछि पण्डित भएन। हजुर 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 हजुर। हेर्नुहोस् बाबु, अर्थ उपदेश भनेको यस्तै हो। सबभन्दा बढ्ता चाहिँ नि हामीले इमान्दार बन्नुपर्छ। तिमी ईश्वरको पूजा गर वा नगर, तर इमान्दार बन्यो भने ईश्वर तिमीभित्रै आउँछ। त्यस कारणले निश्चल हुनुपर्छ। निश्चल भनेको छलकपट गर्नु हुँदैन, इमान्दार बन्नुपर्छ। हाम्रो धर्मग्रन्थमा पनि लेखेको छ कि सत्यम सत्यम वद धर्मश्चर, सफा दिल राख, छलकपट नगर, स्वच्छ मनले हिँड र इमान्दार बन, कसैले धोका नदेऊ। त्यति गर्न सक्यो भने तिमीभित्रै भगवान आउनेछन्। भगवानलाई खोज्न तिमीले अन्त जानुपर्ने छैन। तिमीभित्रै तिमी भनेर चिनाउने भगवान जो हो त्यही नै भगवान हो। त्यो भगवान इमानले प्राप्त हुन्छ। यति नै मैले भाइ बहिनीलाई भन्नु छ। अब शास्त्रका कुरा छाँट्यो भने त धेरै लामो कुरा निस्किन्छ, प्युरीबाट सुत निस्के जस्तो। अब यो कुरा चाहिँ यहीँ टुङ्गाउँ, यही कुरालाई गहिरेर सबैले सम्झ्यो भने पनि पुग्छ जस्तो लाग्छ।
त भाइ बहिनी हो, अब म तिमीहरूलाई हाम्रा यहाँ भेला भएका केही भाइ बहिनीहरूसँग मैले सोधेका विभिन्न प्रश्नहरू अनि तिनका जवाफ सुनाउन लागिरहेको छु। त मैले केही भाइ बहिनीहरूलाई के प्रश्न दिएको थिएँ भनेदेखि, बाल कार्यक्रम तिमी किन सुन्छौ, त्यसपछि बाल कार्यक्रममा तिमीलाई मनपर्ने कुन कुन कुराहरू छन्, कुन कुन विषय अथवा कुन कुन स्तम्भ तिमी मन पराउँछौ अनि यसलाई अझै राम्रो पार्न तिम्रो केही सल्लाह छ, त्यसपछि अन्य मन लागेका कुराहरू कार्यक्रम सम्बन्धी के के छन् भन्ने विभिन्न प्रश्नहरू मैले भाइ बहिनीहरूलाई दिएका थिएँ। अब यी प्रश्नहरू अनि तिनका जवाफ लिएर यहाँ भाइ बहिनीहरू आएका छन्। सबभन्दा पहिले कमल नेत्र माध्यमिक विद्यालयमा पढ्ने बहिनी मेरिना गिरी बाल कार्यक्रम यिनी किन सुन्छिन् यस विषयमा बताउँछिन्।
म बाल कार्यक्रम सुन्छु किनभने हामी जस्ता कलिला बालबालिकाको मस्तिष्कमा राम्रो राम्रो कुराहरू अहिलेदेखि नै पर्नु जरुरी छ, जसले गर्दा नराम्रो कार्य वा भनौँ कुराहरू गर्नतिर हाम्रो मन नजाओस्। यसैले आजको वातावरणमा विशेषतः सञ्चारका साधनहरू प्रशस्त भए तापनि सर्वसुलभ साधन रेडियो नै हो। यसैले यसबाट प्रसारित हुने बाल कार्यक्रम जसले हरेक ससाना बालबालिकाका मस्तिष्कमा उन्नति गर्नको लागि सहायक र स्वस्थ मनोरञ्जन गराउने कार्यक्रम भएको छ। यसैले म बाल कार्यक्रम अति नै मन लगाएर सुन्ने गर्छु।
धन्यवाद छ बहिनी मेरिना। यसपछि म बाल उद्यान आवासीय माध्यमिक विद्यालयमा पढ्ने भाइ जगदीश भट्टराईलाई यहाँ बोलाउँदैछु। अब तिमीले चाहिँ के सुनाउनु पर्यो भनेदेखि नि यो कार्यक्रमलाई अझ राम्रो पार्नको लागि तिम्रो के सल्लाह छ?
बाल कार्यक्रम यस्तो कार्यक्रम हो जसले बालकलाई हौसला दिने गर्छ र स्वास्थ्य चिनारी जस्ता प्रत्येक कुरा सिकाएको हुन्छ। त्यसकारण यस कार्यक्रममा बालकहरूको ज्ञान बढाउने र बालकहरूको राम्रो काम, बालकहरूको प्रशंसित कार्य र लेख अनि पहिलेका बालक आज आएर यस्ता भए र नाम कमाए जस्ता बालकका सानामा कस्ता थिए त्यसरी नै तिमी बालकले पनि अघि बढ्नुपर्छ भन्ने कुरा सिकाउने जस्ता कार्यक्रम।
धन्यवाद छ भाइ जगदीश। म यस्तै प्रश्न केही भाइ बहिनीहरूलाई म सोध्न चाहन्छु जसले बाल कार्यक्रममा अझ राम्रो पार्न के सल्लाह छ, यसको जवाफ जसले दिने हो मलाई पहिले हात उठाइदिनु, त्यसपछि म बोलाउँछु। तिम्रो नाम के हो?
कुमार पुर्कोटी।
कुमार पुर्कोटी भाइले यहाँ हात उठाए। यी भाइ श्री प्रभात माध्यमिक विद्यालय इटाखेल थानकोटमा पढ्दा रहेछन्। त यो कार्यक्रमलाई अझ राम्रो पार्नको लागि तिम्रो सल्लाह के छ?
बाल कार्यक्रमलाई राम्रो हाल रहेका कार्यक्रमलाई बढी प्रेरणादायक पार्ने, ठुला कविहरूलाई निम्ताएर बालक जीवन सम्बन्धी अन्तर्वार्ता लिने र
बालबालिकाहरूको अन्तर्वार्ता लिने भनेको मतलब होइन, जेहेन्दार विद्यार्थीहरूको भन्न खोजेको तिमीले अघि।
लिने गरेमा र बाल कार्यक्रम सम्बन्धी नाटक जस्ता कार्यक्रमहरू राखेमा बाल कार्यक्रम राम्रो हुने थियो।
नाटक त प्रसार भइरहेछ भाइ। त्यस्तै अब नयाँ किसिमको सुझाव मलाई चाहिएको छ भाइ बहिनी हो। अघि तिम्रो नाम के हो?
वासुदेव पुडासैनी।
वासुदेव पुडासैनी भाइ, ल कार्यक्रमलाई अझ रोचक पार्नको लागि तिम्रो के सुझाव छ? माइक अगाडि आएर भनिदेऊ।
बाल कार्यक्रम राम्रो पार्न केही सुझावहरू यस प्रकार छन्। यसमा अझ विभिन्न वस्तुहरूको उत्पादनको कार्यक्रमहरू जस्तै विभिन्न वस्तुहरू बनाउने तरिका अन्तर्गत जस्तै ग्यास जेनेरेटरका सामानहरू, विद्युतबाट चल्ने सामानहरू कसरी चल्छन् यसबारे कार्यक्रम प्रस्तुत गरियोस्। शिक्षा अथवा पाठ्यक्रम पाठ्यपुस्तकलाई पनि केही सहयोग पुग्ने खालका कार्यक्रमहरू साथै गणित जस्ता विषयको बारे केही साना कार्यक्रमहरू प्रस्तुत गरियोस्। यस्तो कार्यक्रमबाट प्रसारण गर्दा बढी लाभदायक हुन जान्छ।
त यी थिए भाइ वासुदेव पुडासैनी। यिनको ठेगाना हो श्री महेन्द्र बौद्ध माध्यमिक विद्यालय बौद्ध फुलबारी, कक्षा 7मा पढ्ने भाइ।
7।
अब अर्का भाइ माउन्ट भ्याली बोर्डिङ स्कुल, यो कहाँ पर्यो?
लगनखेलमा।
लगनखेलमा। तिम्रो नाम रहेछ
मुखिया।
दिपेश मुखिया। त भाइ तिमी चाहिँ बाल कार्यक्रम किन सुन्छौ?
म बाल कार्यक्रम सुन्छु किनभने यस बाल कार्यक्रममा धेरै ज्ञान र बुद्धि आउने कुराहरू सिकाउनुहुन्छ। केही गरी हामी बिग्रेर गयौँ भने अनि बाल कार्यक्रम सुन्यौँ भने हामी सध्य हुनेछौँ। यही कुराहरूबाट म बाल कार्यक्रम सुन्ने गर्छु।
तिमीलाई सबैभन्दा मनपर्ने स्तम्भ कुन हो?
मलाई सबभन्दा मनपर्ने स्तम्भ हाजिर जवाफ हो।
अब यसपछि आउँदैछन् आदर्श विद्या मन्दिर मानभवनमा पढ्ने भाइ सुभाष अर्याल, तिमी बाल कार्यक्रम किन सुन्छौ?
मैले बाल कार्यक्रम सुन्नुको धेरै कारण हुन्छ, जसमा नयाँ नयाँ कुरा सुन्न पाउँछौँ, जसमा नजानेको कुराहरू जान्न पाउँछौँ, चुट्किला कथा, कविता, हाजिर जवाब, गाउँखाने कथा राम्रो शिक्षा पाउँछौँ र सबैभन्दा बढी हातेमालो मनपर्छ, किनकि यसमा नजानेको कुरा जान्न पाउँछौँ।
धन्यवाद छ भाइ सुभाष। अब यसपछि म यो निलो सर्ट लाउने भाइलाई यहाँ अगाडि बढाउँदैछु। त भाइ तिमीले यस कार्यक्रमबाट के के कुरा जान्यौ, के के कुरा सिक्यौ, सुनाइदेऊ त।
यस कार्यक्रमबाट मैले असल असल कविता लेख्न सिकेँ। को भन्दा को कममा अरूको भन्दा आफ्नो राम्रो रुचि देखाउन सिकेँ।
हाजिरी जवाफबाट अर्को पक्षको भन्दा आफ्नो पक्षको अङ्क धेरै ल्याई पहिला हुने सिकेँ। हात्तीमालोमा सबैभन्दा पहिला हुने कविता, कथा आदि राम्रोसँग मिलाई लेख्न सिकेँ।
त यी भाइ थिए देवराज केसी, ठेगाना श्री प्रभात माध्यमिक विद्यालय इमाडोल हो। अब को आउँदैछन् अगाडि? तिमी हो? तिम्रो विद्यालयको नाम के पर्यो?
श्री प्रभात माध्यमिक विद्यालय।
इमाडोलै हो?
होइन,
कहाँ त?
थानकोट इँटाखेल।
थानकोट इटाखेल। सरोज कुमार थापा भाइ, तिम्रो चाहिँ छोटो मिठो एउटा सुझाव देऊ त, यसलाई राम्रो पार्नको लागि के गर्नु पर्ला? के गर्नुपर्छ यो कार्यक्रमलाई राम्रो पार्नको लागि सोचेर देऊ त।
समाचार प्रसारण गर्ने।
हो, नयाँ कुरा चाहिँ बल्ल यसले सुनायो है भाइले। बाल समाचार पनि हुनु पर्यो, मलाई पनि खट्किरहेको थियो, यो भाइले धेरै सोचेर चाहिँ ठिकै जवाब दियो। त्यसपछि भाइ तिमी पनि केही सुझाव नयाँ दिन्छौ भने निरज कुमार गिरी कमल नेत्र माध्यमिक विद्यालयमा पढ्ने, आऊ नयाँ सुझाव देऊ, राम्रो सल्लाह देऊ।
यसमा चाहिँ विभिन्न कवि तथा विभिन्न वैज्ञानिकहरूको जीवनीहरू दिए अझ राम्रो हुन्थ्यो।
गइरहेछ त्यो त, गइरहेछ त, व्यक्तित्व चर्चामा गइरहेछ।
व्यक्तित्व चर्चा अन्तर्गत गइरहेको छ।
हेर, नयाँ सोचेर दिनु पर्यो। कोही छ भनेदेखि हात उठाउने आउने, सोच, दिमाग लडाऊ। र अब तिमीहरू सोच्दै गर, यहाँ कमल नेत्र माध्यमिक विद्यालय पढ्ने अर्की बहिनीहरू छन्, माया गौछन्, यिनी केही सुझाव सुनाउँछन् यहाँ।
यस कार्यक्रमलाई अझ राम्रो बनाउन गाउँखने कथाहरू समावेश गरे राम्रो हुन्थ्यो। कारण यस गाउँखने कथाले पनि हाम्रो जनजीवनमा धेरै ठुलो ठाउँ ओगटेको छ र यसमा गीति कथाहरू समावेश गर्न सके पनि यो कार्यक्रम अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।
अब अगाडि आउँदैछन् भाइ प्रभाकर अर्याल। भाइ प्रभाकर अर्याल के भन्छन् भने यस कार्यक्रमबाट तिमीले नयाँ नयाँ कुरा के के जान्यौ? ल सुनाऊ भाइ।
ए, प्रश्न गरियो यो होइन हामीले त, पहिले त उसको विद्यालयको नाम र ठेगाना सोध्नु पर्यो नि त।
हजुर।
श्री शान्ति विद्यागृह माध्यमिक विद्यालय, लैनचौर, काठमाडौँ, नेपाल।
तिमीले चाहिँ के सुनाउनु पर्यो भनेदेखि दाजु प्रभातको भनाइअनुसार तिमीले यो कार्यक्रम सुनेर अहिलेसम्म के के जान्यौ?
मैले यस कार्यक्रमबाट नयाँ नयाँ कुरा जाने ती हुन् साथी साथीमा मित्रता, एकपटक असफल भयो भन्दैमा हरेस नखाने, अरूलाई दुःख परेमा सहायता गर्ने इत्यादि।
आफूले व्यवहारिकमा हामी आफूले धान्नु पर्दाखेरि अहिले अब हाम्रा नानीहरूले आफ्नै बच्चाहरूले चाहिँ बुवा यस्तो यस्तो किनिदिनुपर्छ भन्दाखेरि आफूलाई चाहिँ उनीहरूको बढी चाहनापट्टि हामी बढी ध्यान दिन्छौँ जस्तो लाग्छ अनि दिइ पनि रहेको छौँ।
व्यवहारिक लाइनमा अब फर्क्यौ।
बरु आफूलाई नभए पनि ठिकै छ, भए लाउँला, नभए ठिकै छ, यिनीहरूको रहर पुऱ्याइदिउँ, किनभने हामी पनि सानोमा यस्तै थियौँ भन्ने कुरो त्यस्तो अनुभव लाग्छ मलाई चाहिँ। र एक प्रकार बच्चा अवस्थामा चाहिँ रमाइलै हो दसैँ। जति अहिले आफूले धान्नु पर्दाखेरि आफूलाई चाहिँ अहिले भाउ बेसा सारा कुराले दिमागमा एक प्रकारको टेन्सन भइरहेको हुन्छ, तर त्यो टेन्सन त्यस उमेरमा थिएन। मैले उचित उत्तर दिएँ कि अरू सोध्नुहोस्। अब अरू त धेरै के समय लिउँ कि सम्पूर्ण हाम्रा भाइ बहिनीहरूलाई यो बडा दसैँको मङ्गलमय शुभकामनासहित म यो आफ्नो सानो अनुभवलाई पनि यिनै सिद्ध्याउँदैछु।
धन्यवाद। त अब यसै सिलसिलामा भाइ बहिनी हो, यो कार्यक्रम रेकर्ड गर्दै रहनुभएका दाजु रमेश शिवाकोटीलाई म एकछिन यता बोलाउँछु र म एकैछिन उता जान्छु रेकर्ड गर्ने काम सम्हाल्नको लागि भनिदिउँ। त दाई रमेशसँग पनि हाम्रो यही प्रश्न हुनेछ कि केटाकेटी हुँदाखेरि यहाँ कसरी दसैँ चाड मनाउनुहुन्थ्यो र कतिसम्म उहाँ खुसी हुनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, यो सुनाइदिन अनुरोध गर्दै।
वासुदेव, यतिखेर तपाईँ त अब रेकर्डिङमा हुनुहुन्छ, म माइक्रोफोनमा छु। त्यसैले अब सर्वप्रथम त यो रेडियो सुनिरहेका हाम्रा प्यारा भाइ बहिनीहरूलाई विजया दशमी अथवा बडा दसैँ 2041 को शुभकामना नै दिउँ। त्यसपछि अब बाल्यकालमा दसैँ कसरी मनाइन्थ्यो भन्दाखेरि वास्तवमा यो बाल्यकाल साह्रै जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण र म एउटा सुख लिने खालको चाहिँ समय हो। त्यसैले म चाहिँ दसैँमा खास गरी पिङ खेल्न चाहिँ म साह्रै सोखिन। के अरे बुवा आमाले खानाको लागि नबोलाइदिए पनि हुन्थ्यो र खालि पिङ खेल्न पाए हुन्थ्यो भन्ने। र पिङमा पनि म तिनटै पिङ हाम्रोतिर चाहिँ अब कस्तो पिङ चल्छ भने है, यो रोटे पिङ, त्यसपछि यो लिङ्गे पिङ, त्यो चाकाचोली। चाकाचोली पिङ भन्ने कस्तो हुन्छ भने त्यो पिङ खेलेकै रिङ्गटा लाग्ने। तर मलाई चाहिँ जतिसुकै घुमाए पनि कहिले पनि रिँगाटा नलाग्ने र त्यो छ। त्यसपछि एउटा लिङ्गी पिङको एउटा अलिकति रोचक घटना छ। म र चाहिँ जतिसुकै जसले जति मच्काए पनि नडराउने अनि काहाली नलाग्ने भन्थ्यो। त्यसरी पिङ खेल्ने। पिङ खेल्दाखेरि एक दिन त्यहाँको हाम्रो एउटा दाइ असाध्यै पिङमा चढ्नुहुन्थ्यो अनि उहाँ र म दोहोरी खेल्ने यहाँ बस्यौँ। अनि उहाँले मलाई तँलाई काहाली नलागिकन छोड्दैन भन्नु, बेलुका साँझ परिसकेको थियो, यो नवमीको दिनको कुरा थियो। अनि खेल्दै गएँ खेल्दै गएँ, तर पिङ अब त्यो सप्तमीको दिनदेखि खेल्दै खेल्दै जाँदाखेरि पिङ खिसकेको रहेछ। अनि लास्टमा माथि पुगिसकेपछि त्यो पिङ छिन्यो, छिनेपछि अनि हामी लड्यौँ र लडेर दाइ तल पर्नुभयो, म चाहिँ माथि पर्दाखेरि चाहिँ त्यसले मलाई त त्यति चोट लागेन, तर तैपनि त्यसले त्यो दसैँलाई त्यति मजा गरेन र त्यसरी बिताउँथ्यौँ। र नयाँ नयाँ लुगा लाउन पाउने, आफूले केही टाढोमा बिताउनु नपर्ने हुँदाखेरि निकै मजा लाग्छ दसैँ, त्यसरी नै मनाइथ्यो।
लौ त आइपुग्यो फेरि आफ्नै लाइनमा। त चन्द्र नगरकोटीजी, तपाईँ पनि आफ्नो बाल्यावस्थामा दसैँ कसरी मनाउनुहुन्थ्यो सुनाइदिनुहुन्छ कि?
बासुदाई, अब जुन तपाईँले भाइ बहिनीहरूको लागि केही बोल्नको निमित्त यहाँ मलाई बोल्न दिनुभएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद र मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई पनि विजयादशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो बाल्यकालको केही संस्मरण गर्न यहाँ चाहन्छु। हस् दाइ, बच्चामा हामी अब स्कुल जानु पर्थ्यो। स्कुल जान पनि जाँदा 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 वाक्क लागिसकेको हुन्थ्यो र अब कहिले बिदा हुन्छ र अनि साथीहरूसँग डुल्ने र खेल्ने खाने र राम्रो लुगा लाउनु पाइने, साथै खेल्न पनि पाइने हुनाले हामीलाई दसैँ अति नै रमाइलो लाग्थ्यो। कहिले मामा घरतिर दौडिन्थ्यौँ र त कहिले अब साथीहरूको घरतिर गएर डुल्ने र रमाइलो गरिने। र एउटा मलाई त पिङ खेल्न त्यति सोख त छैन, किनभने बच्चैदेखि पिङ खेल्न भनेपछि डर लाग्छ मलाई। यसकारण म पिङ चाहिँ त्यति खेल्दिनँ थिएँ, बरु साथीहरूसँग गएर बिदामा पनि क्यारम बोर्ड, चेस इत्यादि खेलहरू चाहिँ खेल्थ्यौँ। र दसैँ अहिले पनि रमाइलो लाग्छ र सायद भोलि पर्सि पनि रमाइलो लाग्ला, किनभने यो नेपालको या हिन्दूहरूको एकमात्र सबभन्दा ठुलो चाड र बच्चामा त झन् राम्रो लाग्नु स्वाभाविकै हो, किनभने राम्रो लाउन पाइने, मिठो खान पाइने, ठाउँ ठाउँमा डुल्न जान पाइने र बच्चामा पढ्न भनेपछि त्यति मन नलाग्ने, किनभने खेल्न मन लाग्ने बढी। यसकारण त्यो दसैँ आएको मलाई त्यो धेरै नै राम्रो लाग्थ्यो।
त भाइ बहिनी हो, विभिन्न दाजु दिदीहरूले आफ्नो बाल्यावस्थाको रोचक प्रसङ्गहरू सुनाउनु भयो। कसैले के सुनाउनु भयो, कसैले के सुनाउनु भयो, कसैले पिङ खेल्ने, कोही पिङ खेल्ने डराउने, कोही गुच्चा खेल्ने, कोही खोपिने खेल्ने, अघि यसरी रमाइलो गरिकन दसैँ चाड मनाउने कुरा सुनाउनु भयो। त यसै सन्दर्भमा म पनि किन पछि पर्ने, तिमीहरूलाई पनि प्रश्न गर्न मन लाग्ला कि दाई वासुदेवले चाहिँ किन नभन्नुभएको होला। लौ त सुनिहालौँ। म चाहिँ अलिक बेग्लै किसिमको यो रोचक प्रसङ्ग सुनाउँछु दसैँ चाड सम्बन्धी। के छ भनेदेखि भाइ बहिनी हो, हाम्रो बुवा बाजेको घर उदयपुर जिल्लाको चौडण्डीगढीमा छ र त्यसबेला केटाकेटी हुँदाखेरि म दसैँ त्यही नै मनाउँथेँ प्राय गरिकन। र दसैँको बेलामा हामी साथी साथी मिलिकन रामलीला त देखेका होला तिमीहरूले अघि रामलीला गरेको, त्यस्तै हामी विभिन्न नाटकहरू गर्थ्यौँ अघि। त त्यसबेला 2 कोस 4 कोसबाट त्यो पहाडको भिरालिलो उकालो ओह्रालोबाट बाटोबाट पनि विभिन्न जनसमूहहरू आउँथे। ल चौडनीगढीमा आज नाटक हुँदैछ, हामी विजयादशमीको दिन नाटक गर्थ्यौँ र त्यहाँ विभिन्न रामायणको कथामा आधारित हामी नाटक प्रस्तुत गर्थ्यौँ। त्यो पहाडको ठाउँमा कुनै पर्दा पनि हुँदैन थियो, कुनै रङ्गमञ्च पनि हुँदैन थियो। पर्दाको लागि हामी के गर्थ्यौँ भनेदेखि विभिन्न साथीभाइहरू मिलेर तन्नाहरू हुन्छ, त्यही तन्नाहरू ल्याएर हामी पर्दा बनाउँथ्यौँ। र एकचोटि चाहिँ हामीले त्यो रामलीला गर्दाखेरि म के भएको थिएँ थाहा छ तिमीहरूलाई? म भएको थिएँ सीता है। त यसरी नै हामी रमाइलो गरिकन दसैँ चाड मनाउँथ्यौँ। र त्यो नाटक हामी सिध्याइसकेपछि पनि अरू जुन दर्शकहरू थिए ती दर्शकहरू जाँदैन थिए, अब उनीहरूको पालो हुन्थ्यो। हामी आफ्नो काम समाप्त गरेर विश्राम गर्थ्यौँ अनि उनीहरू मादल लिएर गाउँथे, नाच्थे। यसरी नै रात कटेको थाहा हुँदैन थियो। तिमीहरूलाई थाहा छँदैछ होला, यो बडा दसैँ मिलनको चाड हो, एउटा शक्तिको आराधना गर्ने चाड हो।
र असत्यमाथि सत्यको विजयी भएको चाड हो। त्यसैले नै गर्दाखेरि यो दसैँ हामी हिन्दूहरूको महत्त्वपूर्ण चाड भएको हो। अब भाइ बहिनी हो, हाम्रा ख्यातिप्राप्त कलाकार दाजु शिवशङ्करलाई म निम्त्याउँदैछु। दाजुसँग पनि यही प्रश्न हुनेछ, केटाकेटी हुँदाखेरि दसैँ चाड यहाँ कसरी मनाउनुहुन्थ्यो र दसैँ चाड कस्तो किसिमको चाड हो, उहाँले आफ्नो विचार सुनाउनुहुनेछ।
प्यारा प्यारा भाइ बहिनीहरू हो, यो विजयादशमीको तिमीहरूलाई सबैलाई मेरो हार्दिक शुभकामना म दिन चाहन्छु। विजयादशमीको चाड चाहिँ हाम्रो नेपालीहरूको विजयादशमीको चाड हामी नेपालीहरूको लागि ठुलो चाड हो। यो पर्व आउँदाखेरि आफू केटाकेटी छँदाखेरि कसले कस्तो कस्तो लुगा लायो, के के लायो, राम्रो राम्रो लुगा लायो, त्यो जस्तो लाउनु मन लाग्ने त्यस्तो आफ्नो आमा बाबुलाई पनि गएर मलाई यस्तो चाहिन्छ, उस्तो चाहिन्छ, फल्ना चाहिन्छ, उस्तो चाहिन्छ, जुत्ता यस्तो राम्रो चाहिन्छ, खोइ फल्नाको लुगा यस्तो राम्रो, मलाई त यस्तो लुगा दियो भन्ने कुरा नाना थरीको आमा बाबुसँग सिकायत हुन्छ। र सबै आफ्नो परिवारहरूसँग मिलेर हाँसखेल गरिकन मिठो मिठो खानेकुरा यसो यस्तो गरी हामी केटाकेटीमा चाड मनाउँथ्यौँ।
अनि तपाईँले त्यो बच्चामा चाहिँ दसैँ भनेपछि कस्तो लाग्थ्यो? मतलब रमाइलो या नरमाइलो कस्तो लाग्थ्यो तपाईँलाई?
दसैँ भनेपछि खास गरिकन त नरमाइलो कुरा त हुँदै हुँदैन। त्यो दसैँ कहिले आउला भनेर पर्खेर हामी बस्छौँ केटाकेटीमा। यो दसैँ आउने चाड अगाडि जस्तो यो कुमारी जात्रा आउँछ, ल अब त आउनै लाग्यो भन्ने कुरा त्यस्तो किसिमको अलिकति भान हुन्छ।
हजुर।
त्यसपछि लगत्तै पछि के के चाड आउँछ, त्यसपछि हामी अब भोलि त यो चाड हुन्छ, पर्सि यो चाड हुन्छ, यस्तो यस्तो किसिमको दिन गन्दै खुब रहर मनाउँथ्यौँ।
अनि तपाईँले खेलको सन्दर्भमा कुरै गर्नु भएन, पिङ खेल्नुहुन्थ्यो कि खेल्नुहुन्न? अनि मामा घरतिर जानुहुन्थ्यो कि जानुहुन्न थियो?
पिङ खेल्नेमा मलाई बहुत सोख थियो। पहिले पहिले खुब खेल्थेँ। पहिलोचोटि खेल्दाखेरि खुब कस्तो हुने हो, के रिङ्गटा सिङ्गटा लाग्ने हो कि यस्तो किसिमको के हुन्छ भन्ने कुरा एउटा अजिब किसिमको हुन्थ्यो। पछि चाहिँ अलिकति खेलेपछि खुब खेल्न मन लाग्थ्यो। अनि जस्तै पिङ भएको ठाउँमा, त्यस्तो त्यस्तो भएको ठाउँमा गएर कुरी कुरिकन पिङ चाहिँ खेल्ने गर्थेँ।
अब केवल सुब्बा दाई पनि आइपुग्नु भयो, उहाँले पनि केटाकेटी हुँदाखेरि कसरी दसैँ मनाउनुहुन्थ्यो त्यो कुरा सुनाउनुहुन्छ।
केटाकेटीको उमेरमा दसैँ मनाउनुभन्दा पहिला मेरो चाहिँ यो रुगाखाँसीले गर्दाखेरि भोकल कर्ड चाहिँ अलिक सुकेको हुनाले केटाकेटीको उमेरमा त्यस्तै हो। सासानोमा एक त रङ्गिन चङ्गिन सबै राम्रो राम्रो लुगाहरू लगाएको देख्दा आफू पनि आमा बाउहरूसँग डङ्गाइन्थ्यो, मलाई पनि चाहियो, आफ्नो आफ्नो डिमान्ड हुन्थ्यो। कहिले प्यान्ट चाहियो भनिन्छ, कहिले सर्ट चाहियो, कहिले जुत्ता चाहियो। तर त्यस्तै उमेरमा सानो केटाकेटीमा हुँदाखेरि आमा बाउको के समस्या पर्छ त्यो कुरालाई ध्यान दिइँदैन थियो। खालि राम्रो राम्रो आफ्नो आफ्नो मात्रै चाहना पुऱ्याउने र अब मेलाहरू घुम्ने भयो, यस्तै अब गाउँघरमा आउने रोटेपिङतिर कुद्ने, यस्तैमा खेल्ने घुम्नेमा नै दसैँहरू प्रायः राम्रो प्रकारले बित्यो।
आफ्नो मात्रै चाहना पुर्याउन खोज्नुहुन्थ्यो।
र भाइ बहिनीहरूलाई मेरो पनि दसैँको शुभकामना